सभामुख सुभाष नेम्वाङद्वारा प्रश्नावली तयारका लागि प्रस्ताव समिति गठन। समितिमा सत्तारूढ दलसहित 12 दलका 49 जना सदस्य। समिति गठनसँगै बैठक अनिश्चितकालका लागि स्थगित।
असहमति रहेका विषयहरूमा प्रश्नसहितको प्रस्ताव तयार गरी पेश गर्ने प्रयोजनको लागि समितिमा रहनुहुने देहाय बमोजिमका मान्य सदस्यहरूको नामावली सहितको प्रस्ताव निर्माण समिति गठनको लागि संविधान सभा नियमावली 2070 को नियम 91 बमोजिम प्रस्ताव गर्दछु। समितिमा देहाय बमोजिमका मान्य सदस्यहरू रहनेछन् मान्य श्री अग्निप्रसाद खरेल, मान्य श्री अब्दुल रजाक गद्दी, मान्य श्री उषा गुरुङ, मान्य श्री कर्णबहादुर थापा, मान्य श्री किरण यादव, मान्य श्री कुलबहादुर गुरुङ, मान्य श्री कृपासुर शेर्पा, मान्य श्री कृष्णभक्त पोखरेल, मान्य श्री गगन कुमार थापा। अब म उक्त मान्य सदस्यहरूको नामावली सहितको प्रस्ताव निर्माण समिति गठन सम्बन्धी प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य सदस्यको नामावली सहितको प्रस्ताव निर्माण समिति गठन सम्बन्धी प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु।
निर्णय नसच्याएसम्म सत्तारूढ दल र सभामुखसँग वार्तामा नबस्ने विपक्षी मोर्चाको निर्णय। सहमति प्रक्रिया तोडिएकोले देशभर कालो झण्डा देखाएर प्रतीकात्मक विरोध जनाउने। आन्दोलनका चरणबद्ध कार्यक्रम तय गर्न सोमबार 30 दलीय मोर्चाको बैठक बस्ने।
सरकार, सत्तारूढ पार्टीहरू र संविधान सभाका अध्यक्षले आजको कदमलाई सच्याउने र सहमतिका आधारमा संविधान बनाउने सुनिश्चित वातावरण निर्माण गर्ने कार्य नगर्दासम्म वार्तामा नबस्ने, सभाध्यक्षलाई कुनै काममा सहयोग नगर्ने र त्यस्तो कार्य प्रक्रियामा संलग्न पनि नहुने निर्णय गरिएको छ।
सभामुखले निश्चित पार्टीको प्रवक्ता जस्तो व्यवहार देखाएको माओवादी अध्यक्ष प्रचण्डको आरोप। संविधान सभामा अत्याधिक सुरक्षाकर्मी प्रयोग गरी ब्यारेकमा परिणत गरेको भन्दै प्रचण्डको आपत्ति।
महाभूल जो आज भएको छ, सबै नियम परम्परा मूल्य मान्यता मिचिएको छ। अध्यक्ष एउटा पार्टीको प्रवक्ताको रूपमा प्रस्तुत भएका छन् र उनको तटस्थता र उनको नैतिकता र गरिमा आज ध्वस्त भएको छ। संविधान सभाको औचित्यमाथि नै आज प्रश्न उठाउने काम भएको छ। आज उहाँले सिँगै 4 वर्ष 3 वर्ष अझ पुरै बाँकी छ संविधान सभाको अवधि, जबरजस्ती पार्टी प्रवक्ताको रूपमा नियम कानुन मिचेर जे काम गर्नुभएको छ यसको परिणाम राम्रो हुने छैन। अब निस्कने नेपाली समाजलाई विभाजित गरेर, संविधान सभालाई विभाजित गरेर देशलाई फेरि एकचोटि द्वन्द्वमा धकेलेर चाहिँ निक्लिने कुनै पनि परिणामको जिम्मेवार नेपाली कंग्रेस, एमाले र सभाध्यक्षले हुनुपर्छ। यसले संविधान सभाको मूल मर्ममाथि प्रहार गरेको छ। यसले शान्ति सम्झौताको सम्पूर्ण भावनामाथि तरबार उज्याएको छ। यसले विगतमा भएका सहमति सम्झौता र अन्तरिम संविधानको मर्ममाथि पनि प्रहार गरेको छ। आजको यो निर्णय वस्तुत यसले संविधान सभाभित्र एउटा ठुलो विभाजन गर्दै सिङ्गो समाजलाई विभाजित गर्ने र दुईटा कित्तामा बाँड्ने काम गरेको छ र यसले नेपालको ऐतिहासिक र युगान्तकारी परिवर्तनलाई पछि धकेल्ने, प्रतिगमनतिर लैजाने र देशलाई नराम्रो द्वन्द्वमा फसाउने प्रक्रियाको सुरुवात गरेको छ। यसलाई एउटा ब्यारेकमा परिणत गरेर जबरजस्ती नियम मिचेर देशलाई द्वन्द्वमा लैजाने प्रक्रियाको जो सुरुवात भएको छ, हामी यसको अन्तिम समयसम्म प्रतिवाद गर्नेछौँ।
प्रश्नावली समितिको प्रस्ताव पेश गरेकामा संविधान सभाका अध्यक्ष सुभाष नेमाङलाई कांग्रेस एमालेद्वारा धन्यवाद। अब विपक्षी दलहरूसँग सहमतिका लागि छलफल गर्ने नेताहरूको प्रतिबद्धता।
सर्वप्रथम सभामुखजीलाई धन्यवाद दिन चाहन्छु र माओवादी ए माओवादी मित्रहरू, मधेसका साथीहरू सबैले पास गरेर सहयोग गर्नुभएकोमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु मेरो पार्टीको तर्फबाट। अब हाम्रो चाहिँ सबै पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद छ। अब हामी वार्ता गर्छौँ। अब चाहिँ यसलाई मलाई यसलाई अत्यन्त सकारात्मक रूपमा लिएको छु।
हामी पहिलो कुरा चाहिँ नि त्यो समितिमा सामेल हुन म प्रतिपक्षका मित्रहरूलाई चाहिँ आह्वान गर्छु। समितिमा सामेल भएर अब प्रस्ताव चाहिँ नि राम्रो प्रस्ताव बनाएर चाहिँ नि सदनमा ल्याउन र त्यहाँ पनि धेरै कुराहरू सहमतिका लागि छलफल हुन सक्छ र सहमतिको ढोका बन्द भएको छैन। उहाँहरूले चाहिँ वास्तवमा शालीन विरोध भन्छु म यसलाई र यो सहयोग गरेको म भन्छु।
सहयोग गरेको आज
त्यसो भएको हुनाले चाहिँ नि अब सहमतिको प्रक्रियाबाट अगाडि बढ्छ र संविधान निर्माणमा हामी अन्ततोगत्वा एक ठाउँमा पुगेर संविधान निर्माण गर्छ। संविधान बनाउन नआएर प्रचण्डजी कहाँ जाने?
कित्ता काट उहाँले सुरु गराउनु भयो। हामी त्यो कित्ता काट नगर्ने पक्षमा छौँ र फेरि पनि फगाएर ल्याउँछौँ। रिसाउनु भएको छ उहाँहरूले, हामीले भने जस्तो भएन भनेर भन्नुभएको छ। हेर्नुहोस्, संसारमा आफूले भने जस्तो सबै चिज हुँदैन। त्यस भएर कतिपय चिजहरू हुन्छन् जो मान्न पर्दछ, कतिपय चिज हुँदैनन् त्यसलाई पनि मान्नु पर्दछ। यसरी मात्रै सहमति हुन्छ। हामी सहमति खोजेर जान्छौँ।
ए माओवादी संविधान सभाबाट बाहिरे पनि संविधान निर्माणको काम नरोकिने एमाले अध्यक्ष ओलीको भनाई। दुई चार जनाले विरोध गरेका भरमा संविधान नबनाउने कुरा आफ्नो दललाई मान्ने नहुने जिकिर।
75% भन्दा बढी संख्याले संविधान हुनुपर्छ भन्दा लगभग यो संख्या 80% पुग्छ। त्यतिले संविधान बनाउनु पर्छ भन्दाखेरि पनि दुई चारजनाले नमानेपछि यस देशमा संविधानै नआउने। अनि कतिपय विद्वानहरूले त्यस्तै कुरा पो हो कि क्या हो भन्ने विचित्र लाग्छ। छोड्ने, तोड्ने, फोड्ने जेसुकै कुरा आए पनि संविधान जारी गरेर छोडिन्छ, संविधान जारी। अचम्म के छ भने बाघलाई बिरालाले जिस्क्याए जस्तो भइरहेको छ, जिस्क्याउने काम भइरहेको छ। हाम्रो ध्यान, हामी किन संयमित छौँ? हाम्रो ध्यान संविधान निर्माण गर्ने कुरामा छ। तर यसको अर्थ यो होइन कि एमालेका कार्यकर्ता पिटिँदै जाउन्, टाउको फुट्दै जाओस्, कार्यालय तोडफोड हुँदै जाउन्, जलाउँदै जाउन्, जसले जे गरे पनि एमाले सही राख्छ, त्यो हुन सक्दैन। म सरकारलाई भन्न चाहन्छु, त्यस प्रकारका अपराधी तत्त्वहरूलाई, घरमा आगो लगाउनेहरूलाई, कार्यालयमा आगो लगाउनेहरूलाई, कार्यकर्ता कुट्नेहरूलाई कारवाही गर्नुपर्छ।
ए माओवादीकै कारण संविधान सभा गठन भएको भन्दै बहानामा संविधान सभाबाट नबाहिरिने माओवादीलाई राष्ट्रपतिको आग्रह। आफूहरू प्रमुख दलहरूबीच समझदारी होस् भन्ने पक्षमा रहेको नेता डाक्टर भट्टराईको भनाई।
राष्ट्रपतिजीले अहिलेको घटनाक्रम बारेमा सबैसँग बुझ्न खोज्नुभयो कि हिजो प्रधानमन्त्रीजीलाई बुझ्नुभएको थियो अरे, आज हामीसँग बुझ्नुभएको थियो कुरा।
अनि हजुरहरूले के सुन्नु?
होइन, अब हामीले समस्या समाधान हुनुपर्छ, कुनै राजनीतिक दलहरूको बिचमा समझदारी कायम गरेर अगाडि बढ्नुपर्छ, मुठभेडको परिस्थिति हुनुहुन्न भन्ने कुरा राख्यौँ र उहाँको पनि चाहना त्यही।
संसदीय समितिद्वारा राष्ट्रिय गौरवका आयोजनामा ठेक्का लिएर कामै नगर्ने ठेकेदार कम्पनीको नाम उपलब्ध गराउन भौतिक पूर्वाधार मन्त्रालयलाई निर्देशन। निर्देशनको कार्यान्वयनका लागि ताकेता गर्न अलग्गै डेस्क स्थापना गर्न पनि निर्देश।
विकास निर्माणका संरचनाहरूको पूर्वाधारहरूको निर्माणको सम्बन्धमा समितिले दिएका निर्देशनहरूको कार्यान्वयनको प्रगति विवरण एवं वस्तुस्थितिको प्रतिवेदन आवधिक रूपमा विकास समितिलाई उपलब्ध गराउन समिति भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र राष्ट्रिय योजना आयोगलाई गम्भीर रूपमा ध्यान आकर्षण गराउँदै अल्पकालीन र दीर्घकालीन प्रकृतिको निर्देशनहरूको कार्य प्रगतिको विवरण छुट्टा छुट्टै पठाउन पनि समिति उल्लेखित निकायलाई निर्देश गर्दछ। के कस्ता कारणहरूले निर्देशनहरूको अपेक्षित कार्य सम्पादन हुन नसकेको हो स्पष्ट विवरण समितिलाई कानुन व्यवस्था अनेकहरू कुराहरूको सबै 10 दिनभित्र उपलब्ध गराउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र राष्ट्रिय योजना आयोगलाई निर्देशन दिने।
यसमा अहिले हाम्रो प्रगति 91%मा 91% चाहिँ अख्तियारी गइसकेको छ सडक विभागको। यसमा जुन 9% बाँकी छ, यसमा दुई तिनवटा कारण थियो। एउटा चाहिँ यो आर्थिक केन्द्र जोड्ने सडक जुन 107 शीर्षकमा छ, त्यसको अन्यलता थियो, तर त्यो अब भर्खरै स्थानीय विकासमा जाने भनेर राष्ट्रिय योजना आयोगबाट पनि स्वीकृत भएर गइसकेको हुनाले त्यसको अख्तियार जान बाँकी थियो, त्यो अब जान्छ।
बजारमा कालो बजारी नरोकिएपछि सरकारद्वारा आफै खाना पकाउने ग्यासको बिक्री सुरु। नेसनल ट्रेडिङ लिमिटेड टेकुद्वारा विभिन्न 23वटा कम्पनीका ग्यास बेचिँदै।
म विनम्र अनुरोध के गर्दछु भन्दाखेरि सबैलाई चाहिँ यो आज जुन अवसर प्रदान गरिएको छ त्यसलाई सदुपयोग होस्, घर घरमा कमसेकम एउटा सिलिन्डर पुगोस् र साथसाथै कालो बजारी र त्यसलाई चाहिँ लुकाएर यहाँबाट लिएर गएर लुकाएर अरू मूल्यमा बिक्री नहोस् भन्ने मैले एउटा दृष्टिकोणबाट तपाईहरुलाई पनि म अनुरोध गर्दछु।
श्री पञ्चमी विद्याकी देवी सरस्वतीको पूजा गरी देशैभर मनाइयो। बालबालिकालाई शिक्षा आरम्भ गराउँदा राम्रो हुने विश्वास। अमेरिकी राष्ट्रपति बाराक ओबामा 3 दिने भ्रमणको क्रममा भारतमा द्विपक्षीय हित र सम्बन्ध विस्तारका विषयमा छलफल हुने। राष्ट्रिय लिग फुटबल प्रतियोगितामा 3 स्टार क्लबको विजयी सुरुवात। आइतबारको खेलमा मोरङ 3-0ले पराजित। सोमबार नेपाल पुलिस क्लब र जगदम्बा लुम्बिनी फुटबल क्लब भिड्ने। र विश्व नम्बर 2 रसियन खेलाडी शारापोभा अस्ट्रेलियन ओपन टेनिसको क्वार्टर फाइनलमा प्रवेश। स्पेनिस खेलाडी नाडलको क्वार्टर फाइनलमा स्थान पक्का।